हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला।
अरू राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्। यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
सरकारमा के कुर्सी हल्लाउनलाई बसे हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन।
यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी।
तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्।
म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ।
कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बसे हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
सम्माननीय सभामुख महोदय, म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गोरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै AP1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिग बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक, अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैङ्क खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063लाई पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 सम्म हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ। सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी गैर आवश्यक नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ? म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा, सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजु बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर एउटा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म यस सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
सभामुख महोदय,
रघुजी पन्त मान्यज्यूको लागि 11 मिनट समय निर्धारण भएको छ।
सबभन्दा पहिला त आज म नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनका अग्रण्य नेता, नेपाली काङ्ग्रेसका संस्थापक नेता, सभापति, पूर्व सभापति दिवंगत विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु बीपी जयन्तीको अवसरमा। र म नेपालका सबै दलका राजनीतिक विद्यार्थीहरूलाई एउटा अर्को आग्रह पनि गर्दछु, त्यो के भने बीपी कोइरालाका कृतिहरू पढौँ। उहाँको आफ्नो आफ्नो कथा, आत्मवृत्तान्त, जेल डायरी, उहाँका उपन्यासहरू सुम्निमा, नरेन दाई, मोदी आइन, तीन घुम्ती लगायत सबै कृतिहरू पठनीय छन् र तिनीहरू पढ्दा नेपालको राजनीतिक आन्दोलनको बारेमा पनि जानकारी पाइन्छ। त्यो सँगसँगै बीपी कोइरालाका राजनीतिक कृतिहरू पनि पढ्नुपर्छ। तर एउटा कुरा चाहिँ आज हामीले फेरि म साथीहरूलाई भन्छु, बीपी कोइरालाको समाजवाद सम्बन्धी व्याख्यालाई आजको सन्दर्भमा नयाँ ढङ्गले पढेर पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता चाहिँ छ। यसतर्फ म नेपाली काङ्ग्रेसका नेताहरूको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, अब म मेरो मुख्य विषयतर्फ आउँदछु, जुन विषय अहिले केही मान्यज्यूहरूले पनि उठाउनुभयो कि सर्वोच्च अदालतले गरेको अहिलेको फैसलाले थप दायाँ बायाँ 20-20 मिटर जग्गा अधिग्रहण गर्ने जुन कुरा आएको छ, जुन फैसला भएको छ, त्यो फैसलाप्रति नेपाल सरकारले अत्यन्त तदारुकता देखाएर प्रधानमन्त्री स्वयंले त्यसबारेमा चासो लिएर एउटा समिति गठन गर्नुभएको छ र त्यो समितिले छिटै रिपोर्ट दिँदैछ। र तर सबभन्दा मुख्य कुरा, म आफैलाई पनि सर्वोच्च अदालतको निर्णय पालन गर्न पाए मात्रै हुन्थ्यो, त्यसमा टिप्पणी गर्न नपरे हुन्थ्यो। तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्यल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर यो निर्णयलाई समयानुकूल बनाउनको लागि सरकार भ्याकेटमा अथवा पुनरावेदनमा सरकार तत्काल जानुपर्छ। यसलाई पुनरावलोकनको लागि नेपाल सरकारले तत्काल पाइला चाल्नुपर्दछ। यो निश्चय पनि एउटा अहिलेको जल्दो बल्दो समस्या बनेको छ उपत्यकाको लागि। यो उपत्यकाभरिको लागि तिनवटा यो मुख्य काठमाडौँ नगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुरको मात्रै होइन, अरू नगरपालिकाहरू समेत योसँग जोडिएका छन्। र यो फैसला गर्दाखेरि सभामुख महोदय, उपत्यकाको संस्कृति जसलाई बागमती संस्कृति भनिन्छ, त्यो संस्कृतिप्रति हाम्रो सम्मान्य सर्वोच्च अदालतको अलि ध्यान गएन कि जस्तो लाग्छ। म पुर्खौँ पुर्खादेखि काठमाडौँको बासिन्दा हो। म कहिलेकाहीँ ठट्टा गरेर भन्ने गर्छु, म आधा नेवार हुँ भनेर। किन भन्दाखेरि मभन्दा मेरो बुवा आज पर्फेक्ट नेवार हुनुहुन्थ्यो, मभन्दा धेरै राम्रो नेवारी बोल्नुहुन्थ्यो। र आज यो जुन बागमती सभ्यता छ, यो सभ्यतासँग खास गरेर नेवार समुदाय र अनि पशुपतिनाथसँग अरू हिन्दू समुदायको अभिन्न सम्बन्ध छ। हाम्रा नदीका तीरहरूमा यो फैसलालाई कार्यान्वयन गर्ने हो भने त प्रश्न उठ्छ सभामुख महोदय, यो के गर्ने? मैती देवीलाई के गर्ने, शोभा भगवतीलाई के गर्ने, इन्द्राणीलाई के गर्ने, कङ्केश्वरीलाई के गर्ने, गुहेश्वरीलाई के गर्ने, पशुपतिनाथलाई के गर्ने र चोभारमा रहेको चोभार गणेश पनि भनिन्छ, त्यसलाई जलविनायक पनि भनिन्छ क्यारे, त्यो मन्दिरलाई के गर्ने? त्यो बाहेक होइन, गोकर्णेश्वरको मन्दिरदेखि अरू धेरै मन्दिरहरू, उपत्यकाका मन्दिरहरू नदी किनारमा छन्। हाम्रो विशेषता के हो भन्दाखेरि नेपालका जति धेरैजसो उपत्यकाका मन्दिरहरू कि त डाँडामा छन् कि त नदी किनारमा छन्। र त्यति मन्दिरहरू मात्र छैनन्, त्यहाँ चिहानहरू छन्। नेवारहरूको सर्टेन जातिहरूको चिहान शोभा भगवतीमा छ, सर्टेन जातिहरूको चिहान इन्द्राणीमा छ, सर्टेन जातिहरूको चिहान मैतीदेवीमा थियो, सर्टेन जातिहरूको चिहान कङ्केश्वरीमा छ। म कैयौँचोटि मलामी गएको छु, पारिपट्टि बाजा बजाइरहेको थियो, यतापट्टि दागबत्ती नदिउन्जेलसम्म पारी बाजा बजाउने चलन थियो उहिले, अहिले त बाजा बजाउने नै पाइँदैन होला। त्यसैले यो उपत्यकाको नदीहरूको दुर्दशा भएको छ, म पनि मान्छु। सबभन्दा पहिला म सर्वोच्च अदालत र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्दछु शोभा भगवतीतिर।
महानगरपालिकाबाट नक्सा पास गरेर घर बनाएका मान्छेहरूको होइन। महानगरपालिकाले ध्यान दिने हो भने शोभापतिको बिच बगरमा जहाँ म सानोमा माछा मार्थेँ, पौडी खेल्थेँ, त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ ठ्याक्कै बगरको बिचमा। र नदी किनारमा जहाँ म नुहाउँथेँ त्यो ठाउँमा अहिले पिच रोड छ। र मेरो हजुरबाउले त्यो विष्णुमतीबाट पानी उभाएर अजुलीमा चढाउने महादेव पिच रोडभन्दा पनि यता, पिच रोडभन्दा पनि नदीतिर होइन, पिच रोडभन्दा नि अर्को विपरीत दिशातिर सानो महादेवको मन्दिर अहिले पनि त्यो विष्णु मन्दिरमा छ, परित्यक्त जस्तो, कसैले त्यसलाई पुज्दैन अचेल, कसैको आँखै जाँदैन। म सानैदेखि आफूले देखा भएर म चिन्छु। त्यतातिर चाहिँ ध्यान नजाने। बिच शोभा भगवतीको मन्दिरलाई, त्यो नदीको किनारमा भएको मन्दिरलाई अहिले पिचले चिरेर जान्छ। यो कसले गर्यो? यो चाहिँ तिर यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको ध्यान नजाने। तर जसले बकैदा साथ नक्सा पारेको छ, यसमा चाहिँ 21-22 को नक्सा र 2043-45 सम्म पनि यो नापी भएको छ क्यारे, 2045 सालमा नि भएको छ। त्यो नापी नक्सालाई अगाडि राखेर म के भन्छु भन्दाखेरि म घुम्न निस्किने हो विष्णुमतीको तिरैतिर साथीहरूसँग माछा मार्दै खेल्दै। त्यो बेलामा विष्णुमतीको कहीँ साँघुरो थियो, कहीँ फराकिलो थियो। आज बागमती हेर्नुहोस्, बागमतीमा तपाईँ देख्नुहुन्छ लुगा राखेर नुहाउने भकारीभन्दा त्यसलाई मिचेर त्योभन्दा 20 फिट पर चाहिँ पिच रोड छ। कसले बनायो? सक्नुहुन्छ भने म महानगरपालिकाहरूलाई आह्वान गर्छु, यी पिच रोडहरू भत्काएर किनार कायम गरौँ। त्यो किनारभन्दा पारी बकैदा साथ कानुनी रूपले बनाएका घर जग्गा बिगार्ने, घर जग्गामाथि आँखा लगाउने होइन। त्यसैले उपत्यकाको संस्कृति भनेको बुझ्नु पर्यो। यो मैले भने त्यो यो अहिलेकै प्रावधानले आर्यघाट कहाँनिर पर्छ? पशुपति मन्दिर बागमतीबाट 20 मिटर पनि छैन, गुहेश्वरी मन्दिर 20 मिटर पनि छैन। थप 20 मिटर लिने हो र यिनीहरूको अस्तित्व के हुन्छ? अनि यो सारा उपत्यकाको कल्चर नबुझेर, उपत्यकाका रैथाने बासिन्दाहरूको कुरा नबुझेर ती सबै पहिला खेत थिए। वास्तवमा त्यो विष्णुमती करिडोर र बागमती करिडोर बनेर उपत्यकाको ट्राफिकलाई त सजिलो भयो, तर खेतीयोग्य जमिन मास्नुमा चाहिँ त्यसले पनि ठुलो सघाउ पुर्यायो। किनभने ती त 3 बाली हुने। सभामुख महोदय, त्यहाँ त 4 धार्नीको काउली फल्थ्यो, उहिले अहिलेको जस्तो यत्रो यत्रो सानो काउली होइन, त्यहाँ त 3 धार्नी 4 धार्नीको काउली फल्थ्यो। किन्न जाँदाखेरि बोक्न नसकेर सानो काउली नपाएर फर्किनु पर्थ्यो। यो कुरा त काठमाडौँवासी अहिले कतिपय काठमाडौँका मान्छेहरूलाई किस्सा जस्तो लाग्छ। शोभा भगवतीको पुलमाथिबाट, यो अहिलेको नयाँ पुल भन्नुभन्दा पहिला पुल थियो। म सानोमा स्कुल जाँदा ट्रक भनिँदैन थियो, यो मिनी टाटा भनिँदैन थियो, लरी भनिन्थ्यो। त्यो आउँदाखेरि पर्खालमा टाँसिन्थ्यौँ हामी पुलको। त्यो पुलबाट तल हेर्दाखेरि विष्णुमतीमा असला माछा पौडेको देखिन्थ्यो पुलबाट। र त्यो विष्णुमतीको कैयौँपल्ट पानीको सङ्कट पर्दा त्यो विष्णुमतीको पानी हामीले खाएका थियौँ। त्यही कुरा छोरीलाई सम्झाउँदा अहिले पत्याइँदैन। त्यसैले यो संस्कृतिलाई, बागमती संस्कृतिलाई कसरी जोगाउने, सर्वोच्च अदालतले त्यसलाई उपयुक्त हुने फैसला गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। काठमाडौँ महानगरपालिकाले गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तर बकै साथ नापी नक्सा गरेर यहाँ त सरकारले टुङ्ग्याएको हो। म यहाँ अलिकति भन्छु, जस्तो बागमती विकास समितिको सूचनामा धोबी खोलाको हकमा धोबी खोलाको आयोजनाले प्लानिङ गरेको ठाउँमा प्लानिङ अनुसार दूरी, प्लानिङ नभएको ठाउँमा 9-9 मिटर छाड्नुपर्ने, नखु खोलाको वरपर 12-12 मिटर, कर्मनासा कोटकु साडुले तथा महादेव खोलाको 10-10 मिटर, कारखुसी खोलाको 6-6 मिटर, टुकुचा सामाखुसी तथा अन्य खोलाको 4-5 मिटर छाड्नुपर्ने नियम बनाइएको छ। हनुमन्ते खोलाको हकमा भने बग्ने नगरोन्मुख ठाउँमा 20-20 मिटर छाड्नुपर्ने छ भनी सूचनामा भनियो, तर यो नियम कार्यान्वयन हुन सकेन। अब सभामुख महोदय, अहिले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेर साँच्चै मुआब्जा दिने हो भने झन्डै 2 देखि 3 खरब रुपियाँ लाग्छ। सर्वोच्चको आदेशलाई जस्ताको तस्तै पालना गर्ने हो भने त्यो पैसा नेपाल सरकारले कहाँबाट ल्याउँछ? मुआब्जा दिएर। अनि ती मान्छेहरू कहाँ बस्न जान्छन्? त्यसैले सर्वोच्च न्याय, किनभने न्यायपालिकालाई हामीले अत्यन्त सम्मान गर्नुपर्छ, न्यायपालिकाको आदेशलाई शिरोपर पनि गर्नुपर्छ। तर जब न्यायपालिकाले कहिलेकाहीँ आदेश दिँदाखेरि सबै पक्षमा ध्यान पुर्याएको देखिँदैन भने त्यस बेला सरकारले पुनरावलोकनको लागि जानुपर्छ। त्यो बाटो खुला गरेकै त्यही कारणले हो। त्यस कारणले सरकार पुनरावलोकनको लागि जानु पर्यो। तर सँगसँगै सभामुख के पनि हो भने यो जुन दुर्दशा भएको छ बागमती विष्णुमतीहरूको, त्यसको लागि त्यहाँका स्थानीय बासिन्दाहरूसँग, त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यसैले यो नगर्ने अनि म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन। कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुऱ्याउनुहोस्, राम्रो छ, त्यो गर्नुपर्ने काम हो। तर यो जुन काम गर्दाखेरि जनतालाई मर्का पर्छ, जुन काम हिजो कानुनले, महानगरपालिकाको नियमले, नेपाल सरकारको कानुनलाई पुरा गरेर कार्यान्वयन गरिएको छ, त्यही निर्णयलाई उल्टाउन थाल्ने हो भने जनताले आफूलाई सुरक्षित कसरी ठान्ने? जनताले आफ्नो जीवधनको सुरक्षा भएको कसरी ठान्ने? जनताले सरकार अनि न्यायालय सबै संविधान र कानुन अनुसार चलेको छ भनेर कसरी ठान्ने? किन भन्दाखेरि चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो हामी व्यवस्थापिकाका सदस्यहरू हौँ, हामी सबैलाई गाइड गर्ने नेपालको संविधानले हो, हामीले पारित गरेको मुलुक हाम्रो कानुन र नियमहरूले हो। त्यसैले यो कुरालाई व्यवस्था गरेर कोही पनि स्वेच्छाचारी हुन मिल्दैन। म सर्वोच्च अदालतलाई पनि आग्रह गर्दछु, सरकारले यदि पुनरावेदन गरेछ भने यो विषयमा विवेकपूर्ण ढङ्गले सर्वोच्च अदालतले फैसला फेरि गरोस्, फैसला आफ्नो फैसलामाथि पुनरावलोकन गरोस् भन्ने आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि न्यायपालिकाको यो निर्णयलाई सरकारले कार्यान्वयन गर्न सक्दिनँ भनेर भन्न मिल्दैन, भन्न पनि सक्दैन। त्यसैले यसको समाधान दिने भनेको अन्तत सर्वोच्च अदालतले नै हो र अदालतको जहिले पनि हुन्छ। सभामुख महोदय, न्याय दिने प्रणालीमा एउटा कुरा भनिन्छ, त्यो के भन्दाखेरि विवेक भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ न्यायाधीशहरूलाई नियम र कानुनले ठाउँ दिँदैन, तर कतिपय न्यायाधीशहरूले विवेकमा आश्रित भएर विवेकलाई ध्यानमा राखेर फैसला गरेको छन्। यहाँ त जनताले के खोजिरहेका छन् भन्दाखेरि हामीमाथि विवेकपूर्ण फैसला होस्, हामीले नियम कानुन सबै मानेर आफ्नो घर बनाएका छौँ, आफ्नो जग्गा बेचबिखन गरेका छौँ। आज त्यो जग्गा धरोटीमा राख्नेहरूलाई ब्याङ्कले र्याखर्याख्ती पारेको छ, किनभने बेचबिखन गर्न पाइँदैन। तिमीहरूले जुन जमिन धरोटीमा राखेका थियो, जुन घर धरोटीमा राखेको थियो, त्यो पैसा तुरुन्तै तिर, तिमीहरू तिर्दैनौ भने हामीले अन्य उपाय चलाउनुपर्छ भनेर दबाब दिइरहेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यस्तो सिध्याउँछु सभामुख महोदय। त्यसैले यसको निकास, अल्टिमेटली यसको निकास दिने भनेको हो, म अन्तिममा निकास दिने भनेको सर्वोच्च अदालतले हो। त्यसैले काठमाडौँ, ललितपुर, भक्तपुरका यी तिनै जिल्लाका जनताको मनस्थिति, मनोभावना र उनीहरूमाथि परेको अन्यायलाई ध्यानमा राख्दै सरकार तुरुन्तै पुनरावेदनको लागि सर्वोच्च अदालतमा जाओस् र म सर्वोच्च अदालतलाई फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाली जनताले, उपत्यकाका जनताले उहाँहरूबाट यसमा उचित पुनरावेदन भएर, पुनरावलोकन भएर एउटा न्यायपूर्ण फैसला हुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामीले अदालतबाट यो अपेक्षा गर्नु स्वाभाविक पनि हुन्छ। धन्यवाद।
सामान्य सभामुख महोदय, 11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तीनटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेनतेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमुखज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा? मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, धन्यवाद।
आज यो नयाँ गठबन्धन सरकार बनेको झन्डै 2 महिना पुग्न आँट्दैछ। जुन गठबन्धन बन्यो यो अप्राकृतिक छ, यो अस्वाभाविक छ र यसको नियत र उद्देश्य गलत छ भन्ने हिसाबले हामीले असहमति जनाएका थियौँ र हामीले जे असहमति जनाएका थियौँ अहिले परिणामले त्यस्तै कुरा त्यस्तै देखिराखेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो सरकार बनिसकेपछि सबभन्दा पहिला के गर्यो भने जसलाई हामीले पुरस्कृत गर्नुपर्थ्यो, स्याबासी दिनुपर्थ्यो, कुलमान घिसिङ जस्तो मान्छे जसले यो मुलुकलाई अँध्यारोबाट उज्यालोमा ल्याउन ठुलो योगदान पुर्याएका थिए, उनलाई हेरेसमेन्ट गर्ने खालको काम गर्यो। यो ज्यादै निन्दनीय कुरा छ भन्ने कुरा यो बारम्बार यो सबैले भनिराख्नु भएकै कुरा हो। र त्यसपछि यहाँ के देखा पर्यो भने जसले यो सत्ता गठबन्धन दलको प्रमुख नेताहरूको विरोध गरेकै कारणले गर्दाखेरि 9-10 जना सुदूरपश्चिमका युवाहरूलाई थुन्ने काम, गिरफ्तार गर्ने काम गर्यो र अहिले धरौटीमा छुटे भन्ने खालको कुराहरू आइरहेका छन्। अहिले त्यसपछि यहाँ अहिले एनसेलको नवीकरणको कुरा आइरहेको छ। योभन्दा अगाडिको सरकारले पनि त्यसलाई कुन शर्तमा मात्र नवीकरण गर्ने भनिएको थियो भने 5 वर्षपछि त्यो राज्यलाई हस्तान्तरण गर्ने कानुनी सुनिश्चिततापछि मात्रै त्यसलाई नवीकरणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा थियो। तर अहिले त्यो कुरा सुनिएको छैन। के भइरहेको छ, के गर्ने सोच बनाएको छ त्यो थाहा छैन। तर अहिले के भइरहेको छ भने यो नवीकरणको नाममा अरबौँको चलखेल भ्रष्टाचार हुन गइरहेको छ, भइरहेको छ भन्ने कुराहरू पनि आइरहेका छन्। त्यसतर्फ पनि म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरो यहाँ सरकारले चाहिँ गर्नुपर्ने मुख्य कुराहरू के हुन्? यहाँ थिति बसाल्ने कुरा हो, कानुनको कार्यान्वयन गर्ने कुरा हो। तर के हो भने मुख्य सचिव बनाउँदाखेरि वरीयता क्रम मिच्ने काम गर्यो, जसको कारणले गर्दाखेरि अरू सचिवहरूले आतङ्कित हुनुपर्ने, राजीनामा दिनुपर्ने खालको कुराहरू चाहिँ आए। र यस्तै गरी चाहिँ अब हिजो मात्रै खेलकुद परिषद अन्तर्गत यो खेलकुद विभागमा वरीयताको क्रम मिचेर त्यहाँ नियुक्ति गर्नको कारणले गर्दाखेरि वरिष्ठ खेलाडी ओलम्पियन सङ्गिना वैद्यले राजीनामा दिएको कुराहरू पनि बाहिर आइरहेका छन् भने अब यहाँहरू सबैलाई थाहा छ, अस्ति भर्खरै त्रिभुवन विश्वविद्यालयमा त्यहाँ चाहिँ विद्यार्थीहरूले अराजकता मचाए, त्यहाँका चाहिँ प्रोफेसरहरू, त्यहाँका कर्मचारीहरू कार्यालयमा जान सक्ने खालको स्थिति देखा परेन। त्यसको लागि सुरक्षा प्रदान गर्नु पर्यो भन्दाखेरि एक भनेर मन्त्रीले आफैले गृह मन्त्रालयमा आग्रह गर्दाखेरि त्यसको व्यवस्था गरियो। अन्तिममा शिक्षा मन्त्री जस्तो गरिमामय चाहिँ अब पदमा रहनुभएका मन्त्रीज्यू आफैले गृह मन्त्रालयलाई सार्वजनिक रूपमा वक्तव्य दिएर आह्वान गर्नुपर्ने खालको स्थिति देखा पर्यो। र अहिले पनि सुन्दैछौँ हामीले यहाँ चितवनको रामपुरमा जो कृषि र चाहिँ वन संकायको चाहिँ अब पठन पाठन हुन्छ त्यो ठाउँमा सत्तासीन दलका विद्यार्थीहरूले त्यहाँ अराजकता मच्चाएको कारणले गर्दाखेरि, तालाबन्दी मच्चाएको कारणले गर्दाखेरि त्यहाँ पढाइ अवरुद्ध भएको छ, परीक्षा अवरुद्ध भएको छ भन्ने कुराहरू आइरहेका छन्। र त्यसको साथसाथै यहाँ कतिसम्म देखा पर्यो भने अब मधेसमा हामीले त्यतिखेरै भनेका थियौँ यो सरकार यो गलत नियतले बनेको छ, यो गलत उद्देश्यले बनेको छ यो गठबन्धन सरकार भनेर भनेकै थियौँ। त्यो ठ्याक्कै देखा पनि पर्यो। मधेसमा जम्मा 8वटा जिल्ला छन्, 8वटा जिल्लालाई प्रतिनिधित्व गर्ने 20-20 जनासम्मको मन्त्री चाहिँ मन्त्रीमण्डल बनाउनु पर्ने खालको अवस्था पनि देखा पर्यो। यो ज्यादै निन्दनीय छ। मैले के भनिरहेको छु भने यो सरकारलाई सतर्क गराउने हिसाबले, सचेत गराउने हिसाबले यदि चाहिँ सतर्क नहुने, सचेत नहुने हो भने यसले मुलुकमा संविधानको कार्यान्वयन गर्ने, त्यसको रक्षा गर्ने र मुलुकमा चाहिँ सुशासन चाहिँ दिने भन्दा पनि यो अराजकता र चाहिँ निरङ्कुशता, यो अराजक र चाहिँ यो निरङ्कुशता एक आपसमा दुई विपरीत चाहिँ अब पक्षहरू हुन्।
तर के भने एउटाले कहिले अराजकता देखा पार्ने, कहिले चाहिँ निरङ्कुशता चाहिँ लाद्ने खालका कुराहरू यहाँ एवं रीतिले चाहिँ आउने खालको सम्भावना देखिरहेको छ। र अस्ति मात्रै प्रधानमन्त्री स्वयंले यो पछिल्लो दिनमा छोटो दिनमै, छोटो अवधिमै यो सरकारको आलोचना बढ्दै गइसकेपछि अब यो सरकारलाई मैले मात्र टिकाउन सक्दिनँ। यदि चाहिँ अब कोही चाहिँ जाँगर भएका, दम भएका कार्यकर्ताहरू छन् भने कार्यकर्ताहरू अब सडकमा उत्रिनु पर्यो, अरिङ्गालले चाहिँ टोक्न जानु पर्यो भन्ने हिसाबले समेत चाहिँ भन्नुभएको कुरा पनि आइरहेको छ। यो के हो? यसको पछाडि के हो? यसको अन्तर्निहित उद्देश्य के हो भन्ने कुरा पनि यसरी देखा पर्दै गइरहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। अहिले हामीले के भनिराखेका छौँ भने आउने यो अहिलेको चालु आर्थिक वर्ष 2024 मा 16 लाख पर्यटकहरू भित्र्याउने भनेर भनिराखेका छौँ। तर दिनदिनै जहाजहरू दुर्घटनामा परिरहेका छन्, वायु सेवा निगम टाट पल्टिने अवस्थामा पुगिरहेको छ। त्यसलाई सुधार गर्ने पक्षमा कुनै किसिमको पहल गरेको हामीले देखिरहेका छैनौँ। र त्यति मात्रै होइन सभामुख महोदय, यो बजेट पारित नहुनको कारणले गर्दाखेरि सुदूरपश्चिमका जनप्रतिनिधि र कर्मचारीहरूले तलब समेत खाना पाएनन् भन्ने कुराहरू नै आइरहेका छन्। यसलाई सरकारले कुन तरिकाबाट लिइरहेको छ, यसलाई कुन हिसाबले लिइरहेको छ? मुलुकमा यस्तो सबैतिर व्यथिति नै व्यथिति छ, अराजकता नै अराजकता खालको स्थिति छ र सबैतिर चाहिँ राज्यको माथिल्लो संयन्त्रले खास गरिकन अब प्रधानमन्त्रीको तहबाट हेर्ने हो भनेदेखि त्यहाँ निरङ्कुशता निरङ्कुशता खालको चाहिँ अब लाद्ने खालको निर्णयहरू भइरहेका छन्। यस्तातर्फ चाहिँ सरकारको चाहिँ गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र यो सरकार गठबन्धन गर्दै गर्दाखेरि 7 बुँदे कुराहरू आएका थिए र त्यसमध्येमा चाहिँ यो संविधान संशोधनको कुरा आएको थियो। यो संविधान संशोधनको विरोधी हामी होइनौँ। हामी नेकपा माओवादीले पनि के भन्छ भने यो संविधान यो गतिशील संविधान हो, यो संविधानका धाराहरू अपरिवर्तनीय छैनन्, यसलाई जनताको हितमा, जनताको पक्षमा, देश र जनताले आवश्यकता ठानेको बेलामा परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ भनेकै हो। तर के भने अहिले चाहिँ यो संविधान संशोधन गर्दै संशोधनको चाहिँ अब प्रसङ्ग उठ्दै गर्दाखेरि हामीलाई के डर लागिरहेको छ भने यो अहिलेको संविधानमा विद्यमान रहेका जनताको अधिकारहरूलाई कुण्ठित गरेर 47 सालको संविधानतिर उन्मुख हुने गरी त्यतातिर चाहिँ अग्रसर हुने गरी यदि संविधान संशोधन गरिन्छ भने त्यसको हामी घोर आपत्ति जनाउँछौँ, विरोध गर्छौँ, कुनै पनि हिसाबले त्यो पारित हुन दिँदैनौँ भन्ने कुरा पनि भन्न चाहन्छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
र यदि संविधान संशोधन गर्ने हो भने समानुपातिक निर्वाचन प्रणाली नै खारेज गर्ने गरी होइन। हामी यो 2072 सालको संविधानमा विद्यमान रहेका संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानुपातिक समाज के अरे समतामूलक समाज निर्माण गर्ने सबै संवैधानिक व्यवस्थाको प्रतिकूल नहुने गरी नेकपा माओवादीले भने झैँ जो कार्यकारी अधिकार सहितको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्ने गरी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्ने गरी संविधान संशोधन गर्न यदि राज्य तयार हुन्छन् भने त्यसमा हामीले सहयोग गर्नेछौँ भन्ने कुरा पनि चाहिँ राख्दै म यहाँ मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।